दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। विशेष गरी कोरोना भाइरसबाट सिर्जना भएका विभिन्न खालका समस्या समाधानका निमित्त हामी हरेक दिन उपस्थित हुने गर्छौँ र हामीलाई यो सहायतामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि विभिन्न खालका समस्याहरू, केही सार्वजनिक महत्त्वका विषयहरू लिएर कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, उपल्लो डोल्पाका स्थानीयवासीलाई मध्यनजर गर्दै हेलिकप्टरबाट आवश्यक स्वास्थ्य सामग्री औषधिको रूपमा पुर्याइएको छ। केही साता अगाडि हामीलाई यो विषय गुनासोको रूपमा प्राप्त भएको थियो र हामीले यो विषय कार्यक्रममा समावेश गरेका थियौँ र 2 हप्तादेखि उपल्लो डोल्पाका 3 गाउँपालिकामा कोरोना जस्तै लक्षण भएका बिरामी भेटिएपछि समस्या परेको भन्दै यो गुनासो प्राप्त भएको थियो र हामीले यो समस्या समाधानका निमित्त प्रयास गरेका थियौँ। भारतीय कम्पनी सेरम इन्स्टिट्युटले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डको पहिलो डोज लगाएका व्यक्तिलाई दोस्रो डोज लगाउनको लागि यसको विकल्पको रूपमा एस्ट्राजेन लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले जारी गरेको सूचनामा सो कुरा उल्लेख छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई सम्बोधन गरी जारी गरिएको अध्यादेशमा स्वास्थ्यकर्मी कुटपिट गरेमा 3 वर्ष कैद, 2 लाख जरिवाना, स्वास्थ्य संस्थामा आगजनी गरेमा 5 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारमा रहेका केही व्यक्तिहरूबाट हामीलाई जिज्ञासा र गुनासाहरू प्राप्त भएका छन्। वीरगञ्ज महानगरपालिकाले असार 1 गतेबाट विद्यालय सञ्चालन गर्ने भएको छ। सरकारले दैनिक उपभोग्य वस्तु र खाद्यान्नमा जुन 20% छुट दिने निर्णय गरेको थियो, योसँग सम्बन्धित रहेर पनि केही जिज्ञासाहरू आएका छन् र हामी पहिलो विषयवस्तुतर्फ जोडिँदैछौँ र पहिलो विषयवस्तुका रूपमा हामीले सरकारले कोभिड महामारीका बीच जनतालाई सहुलियत दरमा खाद्यान्न उपलब्ध गराउने र 78-79 को बजेटमा सो कुरा उल्लेख गरेसँगै यो कार्यान्वयनको चरणमा छ। यति बेला 20% छुट पाउने भइसके पछाडि यो विषयमा केही जिज्ञासाहरू पनि आएका छन्, केही गुनासाहरू पनि आएका छन्। विशेष गरी बिक्री वितरण गरिरहँदाखेरि भिडभाड बढेको भन्ने खालको जिज्ञासा पनि छ र अन्य जिज्ञासाहरू पनि छ। यो जिज्ञासा समाधानका निमित्त यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायक महाप्रबन्धक श्री मणिराज खनाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, यो बजेटमा 78-79 को बजेटमा जुन कुरा उल्लेख गरियो 20% छुट दिने र एउटा हामी यो लकडाउनको चरणमा, निषेधाज्ञाको चरणमा पनि छौँ, यो समस्याबाट आम जनतालाई एक किसिमको सहुलियत प्रदान गर्ने उद्देश्यले पनि सरकारले बजेटमा उल्लेख गरेको थियो। यद्यपि यो छुट सँगसँगै वितरण कार्यान्वयनमा पनि गइसकेको स्थिति छ। यसमा केही जिज्ञासाहरू पनि र केही गुनासाहरू पनि छन्। सँगै यो 20% छुटले चाहिँ अलिकति भिडभाड बढेको कि भन्ने पनि छ, देखिएको पनि छ त्यो हिसाबको। अब यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? गुनासोबाटै कार्यक्रममा सुरुवात गरौँ कुराकानीको। हजुर।
हजुर, अब यो जुन सरकारले बजेट वक्तव्य मार्फत खाद्य वस्तुहरू, दैनिक उपभोग्य अरू वस्तुहरूमा चाहिँ जुन ग्यास लगायत अब दाल, खाद्य दाल, चिनी, नुन, तेल सबैमा एउटा चाहिँ छुट दिएको अवस्था छ। यसमा अवश्य पनि आम उपभोक्ताहरूको भिडभाड लागेको अवस्था एकदमै सत्य हो र यसमा चाहिँ के छ भन्दाखेरि अब छुट 20% छुट अलि धेरै प्रतिशतका हिसाबले खाद्य वस्तुमा यो अलि धेरै छुट भएको कारणले उपभोक्ताहरूले यसमा चाहिँ आकर्षित हुनु चाहिँ स्वाभाविकै हो। र यसमा चाहिँ हामीहरूलाई एउटा चुनौती के थपियो भन्दाखेरि अहिले यो जुन कोभिडको एउटा महामारीको बेलामा सोसल डिस्टेन्सिङ अनि त्यसपछि यो मास्कको कुरा, यो भिडभाड भएपछि अलिकति सङ्क्रमणको खतरा चाहिँ बढ्ने खतरा चाहिँ हो कि भन्ने लागेको छ। र यसै अनुरूप हामीहरूले अनुरोध चाहिँ के गरेका छौँ भने अब यो बिक्री वितरणमा खटिएका कर्मचारी लगायत आम उपभोक्ताहरूलाई चाहिँ हामीहरूले कमसेकम सोसल डिस्टेन्स कायम गरेर मास्कहरू लाएर अनि हामीहरू हाम्रो चाहिँ अफिसहरूमा, बिक्री केन्द्रहरूमा चाहिँ हामीहरूले पानी र यो जुन साबुन पनि राखेका छौँ। अब त्यही अनुसार चाहिँ स्वास्थ्य सचेतनाका चाहिँ उपायहरू अवलम्बन गर्न हामीले चाहिँ भनेको अवस्था हो। र तर पनि यो चाहिँ अलिकति समस्याकै रूपमा रहिरहेको अवस्था हो।
जस्तो अब यो कार्यान्वयनमा जाँदै गर्दाखेरि बिक्री वितरणको अवस्था चाहिँ कस्तो छ, कतिको सङ्ख्यामा त्यहाँ प्राप्त हुन्छ? भिडभाड छ भनिरहेका छौँ हामीले एकतर्फ होइन, अर्कोतर्फ फेरि निषेधाज्ञा पनि छ नि त, त्यसले गर्दाखेरि अब यो कार्यान्वयनको चरणमा चाहिँ कतिको सहजता देख्नु भएको छ यहाँहरूले, यहाँहरूको तर्फबाट?
अब हामीहरूले चाहिँ यो के छ भन्दाखेरि फिल्डमा काम गर्दाखेरि हाम्रा स्टाफहरू र हामीहरूलाई पनि आएको समस्या हो यो। किन भन्दाखेरि 4-5 घन्टा लाइनमा चाहिँ बसेर पनि कहिलेकाहीँ अब नपाउने अवस्था रहन सक्छ। किन भन्दाखेरि अब टाइम लिमिट पनि छ र त्यो कुपनको रूपमा भोलि आएर लैजानुपर्ने अवस्थामा फेरि फर्केर जाऊ, दिनभरि कुर, अनि फेरि जाँदाखेरि चाहिँ बाटामा फेरि यो जुन स्थानीय यो सरकार अथवा चाहिँ प्रहरीबाट पनि चेकबार हुने अवस्था छ। त्यसले गर्दाखेरि त्यो गुनासो तपाईँहरूकै सञ्चार माध्यमबाट, पत्र पत्रिकाबाट हामीहरूले सुनेका छौँ र यसलाई चाहिँ अब सहजीकरण गर्नको लागि हाम्रो केन्द्रीय सरकार अथवा चाहिँ हाम्रो मन्त्रालयगत एउटा बैठक बसेर गृह मन्त्रालय अथवा काठमाडौँ उपत्यकाको हकमा चाहिँ 3वटा सिडिओ साहबहरू बसेर यसलाई अलिकति सहजीकरण गर्ने भन्ने कुरा चाहिँ मैले सुनेको छु। र हामीहरूले यो एक हप्ता जति बन्द गरेर हेर्दाखेरि यसको अलिकति नकारात्मक असर भयो। आम जनताले चाहिँ, आम उपभोक्ताले चाहिँ समयमा किन्न पाएनन् भन्ने एउटा गुनासो हो। त्यसैमा चाहिँ अब छुटको पनि कुरा आएको हुनाले भिडभाड बढेको सत्य हो र यसलाई चाहिँ यो चुनौतीपूर्ण रूपको चाहिँ एउटा छ। हाम्रा स्टाफहरू पनि धेरैजना बिरामी भइसक्नु भएको अवस्था छ र अब लिन आउने मान्छेहरू पनि बिरामी हुनुभयो अथवा उपभोक्ताहरू पनि बिरामी हुनुभयो भने फेरि अर्को समस्या एउटा चाहिँ थपिने हो कि भन्ने चिन्ता चाहिँ हामीहरूलाई छ र हामीलाई खटाएको काम, सरकारले अराएको काम गर्न त हामी प्रतिबद्ध ढङ्गले चाहिँ अगाडि बढेकै अवस्था रह्यो।
अब यसमा एउटा जिज्ञासा नि अब सर, जस्तो विशेष गरी हामीले त विपन्न वर्गको लागि भनेर यो राहत प्याकेजहरू लगिरहेका छौँ। यो निषेधाज्ञामा एक त यहाँले पनि भनिसक्नुभयो, उल्लेख गरिसक्नुभयो कि प्रहरीको अवरोध, स्थानीय सरकारको अवरोधहरू छन्, यो निषेधाज्ञाको अवस्था हो, लकडाउनको अवस्था हो, कोभिडबाट आम नागरिकलाई बचाउनु पनि सँगसँगै छँदैछ, सँगसँगै सहुलियत पनि प्रदान गर्नुपर्नेछ। तर विपन्न नागरिकको नाममा त्यहाँ अन्य व्यक्तिहरू चाहिँ अलिकति बढी हाबी हो कि, हाबी भएको हो कि भन्ने खालका जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका छन्।
यो आंशिक रूपमा सत्य हो। किन भन्दाखेरि अब यो चाहिँ जहाँ अब सार्वजनिक यातायातहरू खुलेका छैनन्, आवत जावत गर्न कठिनाइ छ, अब त्यसमा चाहिँ आफ्नो साधनका पहुँच भएको मान्छेहरू र चाहिँ यो सहुलियत भनेको फेरि एउटालाई दिने एउटालाई छुट्याउने गर्न हामीहरूको लेभलबाट चाहिँ यो अलिकति गाह्रो छ। यहाँ नेपालमा यो गरिबीको परिचय पत्र अथवा त्यस्तो कुनै किसिमको एउटा आइडेन्टिटी जारी भएको अवस्थामा यो सम्भव हुन्थ्यो। अब आउने मान्छेको निधारमा लेखिया हुँदैन, अनि उहाँहरू सम्भ्रान्त हो कि मध्यम वर्ग हो कि उच्च मध्यम वर्ग हो कि अथवा के हो भनेर चाहिँ हामीहरूले त्यसरी विभेद गर्न सक्ने अवस्था पनि छैन। सरकारले चाहिँ लक्षित गरेको अब तल्लो वर्गलाई होला सायद, तथापि अब यो कुरालाई चाहिँ अब हामीहरूले छुट्याउन चाहिँ अलिकति गाह्रो हुन्छ। र मैले अघि नै निवेदन गरेँ, यो यातायातको चाहिँ समुचित प्रबन्ध नभएको कारणले गर्दाखेरि लिमिटेड टाइममा चाहिँ जुन हामीहरूले बिक्री वितरण गर्नुपर्ने अवस्था छ, उहाँहरूले आउन जानलाई समस्या भएको कुरो साँचो हो र यसलाई चाहिँ कुन हदसम्म सहजीकरण गर्न सकिन्छ भनेर पुनर्विचार गर्न जरुरी छ।
अब यसमा डिपोहरूको विषय छ, विशेष गरी काठमाडौँ उपत्यका र हामीले यहाँहरूले जुन सूचना सार्वजनिक गरिसके पछाडि सामाजिक सञ्जालमा ती विषयहरू समाचारमा आइसके पछाडि चाहिँ कहाँ प्राप्त गरिन्छ त त्यो छुट सहितको मूल्यमा दैनिक उपभोग्य वस्तुहरू भन्ने खालका जिज्ञासाहरू पनि प्राप्त भएका छन्। देशभरि तपाईँहरूले यो सुविधा दिइराख्नु भएको छ अथवा के छ?
हामीहरूले हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 8वटा प्रादेशिक कार्यालय, 26वटा शाखा कार्यालय, 59वटा डिपो कार्यालय छन् हाम्रो नेपालभित्र र त्यसको साथसाथै हाम्रो विभिन्न सहकारीहरूसँग पनि हाम्रो सहकार्य छ र त्यस्तै गरी हाम्रा डिलरहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीहरूले त्यो सहुलियत उपलब्ध गराएको अवस्था छ भने हामीहरूले काठमाडौँ उपत्यकाको हकमा सूर्यविनायक भक्तपुर अनि ललितपुर अनि काठमाडौँको गरेर करिब 5 ठाउँमा हामीहरूले बिक्री केन्द्रहरू राखेका छौँ र काठमाडौँ उपत्यकाको हकमा फोन कलको आधारमा पनि हामीहरूले घर घरमा सम्भव भएसम्म आजै र नभए भोलिपल्ट ती सामानहरू पठाउने पनि व्यवस्था मिलाएको अवस्था छ।
हजुर। जस्तो निषेधाज्ञाको कुरा हामीले विपन्न नागरिकहरूको पनि कुरा गऱ्यौँ र यसमा वैकल्पिक व्यवस्था जुन विद्युतीय माध्यमबाट भुक्तानी गर्ने अथवा त्यहाँबाट अर्डर गर्ने, त्यहाँबाट लिने खालका व्यवस्थाहरूमा चाहिँ हामी अहिले अभ्यस्त हुन सक्ने स्थिति छ कि छैन तत्काल यो लकडाउनकै बिचमा?
अब यो हेर्नुहोस्, यो चाहिँ अनलाइन सर्भिस अथवा होम डेलिभरी सर्भिस चाहिँ हामीहरूले गत सालको लकडाउनबाटै हामीहरूले यहाँ सञ्चालन गरेका हौँ। यसको लागि अलिकति IT friendly भएको मान्छे जो चाहिँ साँच्चीकै गरिब गुरुवा छ उनीहरू चाहिँ आइटीको चाहिँ उसमा पुग्ने भन्ने कुरा अथवा इन्टरनेट चलाउने भन्ने कुरा चाहिँ अलिकति अव्यवहारिक देखिन्छ। यो अलिकति मध्यम वर्गको लागि र यो चाहिँ बजार मूल्यमा चाहिँ अब घरमै बसेर पनि सरकारले पनि सेवा दिइरहेको छ भन्ने हिसाबमा चाहिँ यो अति नै उपयोगी छ। तर अब जोसँग मोबाइलको पहुँच छैन, इन्टरनेटको पहुँच छैन, उहाँहरूको लागि चाहिँ यो अलिकति अप्ठ्यारो हो।
हो।
यसलाई सहजीकरण गर्नको लागि हामीहरूले यही अहिले यो जुन निषेधाज्ञाको पिरियडमा पनि के एउटा पनि निर्णय गरेका छौँ भने अथवा हाम्रो सरकारबाट हामीलाई के निर्देशन छ भने स्थानीय तहको वडा सदस्य अथवा वडा अध्यक्ष अथवा त्यहाँको चाहिँ प्रमुख अथवा उपप्रमुखहरूले जो चाहिँ निडी पिपुल छ उहाँहरूको चाहिँ एउटा नाम नामेसी चाहिँ सङ्कलन गरेर ल यो ठाउँमा हामीहरूलाई यति चाहिन्छ खाद्यान्न भनेर चाहिँ भनेको अवस्थामा हामीहरूले त्यहाँ पुर्याइदिने पनि व्यवस्थापन गरेका छौँ।
अब यसमा जस्तो डिपोलाई विस्तार गर्ने कुराहरू त अहिले तत्काल सम्भव नहोला होइन, जुन हामीले वैकल्पिक व्यवस्थाको कुरा गर्दैछौँ, यहाँले भनेअनुसारकै त्यहाँ चाहिँ सर्टेन समयमा पुर्याउने मात्र काम भयो। डिपो नै विस्तार गरेर वडाहरूमा अब यहाँहरूको कर्मचारीको जनशक्ति व्यवस्थापनको पाटो पनि फेरि त्यहाँ जोडिएला होइन, यो विषय चाहिँ के हुनसक्छ अहिले तत्कालको लागि?
होइन, यसमा हामीले विश्व खाद्य कार्यक्रमसित मिलेर सुपथ मूल्यका पसलहरू जो चाहिँ हाम्रो स्टाफहरूको पहुँचमा छैन, सहकारी पनि छैन त्यहाँ भनेपछि त्यो स्थानीय महिला चाहिँ समूह अथवा त्यहाँको कुनै एउटा भनौँ न व्यापारी कसैले चाहिँ जुन हाम्रो सहुलियत मूल्यको पसलको चाहिँ अवधारणा अनुसार गाइडलाइन अनुसार त्यहाँ चाहिँ हाम्रो आम उपभोक्तालाई दिनभरि नै जुन खाद्यान्न चाहिँ उपलब्ध गराउने त्यो व्यवस्थापन हामीले गर्दैछौँ। र यसको लागि हामीहरूले पहिला चाहिँ हाम्रो कर्णाली प्रदेशबाट हामीहरूले सुरु गरेको हो। त्यो कर्णाली प्रदेशका चाहिँ स्थानीय तहका चाहिँ प्रतिनिधिहरू अनि स्थानीय अरू त्यहाँ स्थानीय प्रशासन र अरू स्टेक होल्डरहरू, शिक्षकहरू अथवा चाहिँ वुमेन्स ग्रुपहरू, उहाँहरूसित हाम्रो चाहिँ एउटा छलफल हुँदैछ। र अब त्यसमा एउटा चाहिँ नीति चाहिँ उहाँहरूको रिकमेन्डेसन के छ त्यो अनुसार चाहिँ कहाँ कहाँ चाहिँ हाम्रो सेवाहरू विस्तार हुन आवश्यक छ त्यो ठाउँमा पनि हामीहरूले लगत्तै अब त्यो ठाउँमा सेवा विस्तार गर्ने हाम्रो चाहिँ आगामी कार्यक्रम त्यही नै हो।
अब अहिलेसम्म तपाईँहरूले कति चाहिँ वितरण गर्नुभयो होला यो बिचमा दैनिक उपभोग्य वस्तु र खाद्यान्नहरू समग्रमा देशभरि?
यो समग्रमा चाहिँ अहिले अधिराज्यभरिको अब हिजोसम्मको डाटा चाहिँ अब हामीसँग यहाँ अद्यावधिक गर्दै थिएँ अहिले, अनि तपाईँको फोन आयो। यसमा करिब चाहिँ हाम्रो 2500 मेट्रिक टन जति खाद्यान्न हामीले वितरण गरिसकेको अवस्था छ। र यो अलिकति भिडभाड भएको र हाम्रो चाहिँ जिल्लामा चाहिँ के छ भन्दाखेरि एउटै मेन पावर, एउटै मान्छेले चाहिँ बिक्री बिल पनि काट्ने, उसैले डेलिभरी दिने, ऊ नै अब त्यो कार्यालयको व्यवस्थापन गर्ने, सम्पूर्ण कुरा एउटै व्यक्ति मार्फत हामीले गराएका कैयौँ कार्यालयहरू छन्। त्यसले गर्दाखेरि रेकर्ड चाहिँ हाम्रो अपडेट चाहिँ आज साँझसम्म मात्रै आउँछ। करिब चाहिँ हाम्रो 2500देखि 3000 मेट्रिक टन हामीहरूले यसरी बाँडिसकेको अवस्था हो।
अब जस्तो बर्खा लाग्दैछ, हिमाली जिल्लाहरूमा पनि अब यहाँहरूको भूमिका छ, हरेक वर्ष त्यहाँ यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ विभिन्न स्थानीयताहरूसँग समन्वय गरेर। अब यतापट्टि हामीले लकडाउन र निषेधाज्ञाको बिचमा सहुलियत प्रदान गरिरहँदाखेरि चाहिँ ती हिमाली जिल्ला, पहाडी जिल्लाहरूमा भोलि खाद्य सङ्कटको स्थिति अथवा त्यस्ता खालका समस्याहरू आउन नसक्ने तर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ? सँगसँगै यो पनि एउटा समस्याकै रूपमा देखिन्छ नि त।
तपाईँहरूले अहिले जुन कुरा चाहिँ उठाउनुभयो यो एकदम अत्यन्त चाहिँ समसामयिक र चाहिँ ज्वलन्त समस्या हो। तर पनि हामीहरूको विगत 2-3 वर्षदेखि हामीहरूले जुन बर्खा सुरुवात हुनभन्दा अगाडि त्यहाँ स्थानीय चाहिँ जुन तहमा हामीहरूलाई आवश्यक पर्ने खाद्यान्नहरू पहिले ढुवानी गरेर व्यवस्थापन गरेको हुनाले यसमा चाहिँ अहिलेसम्म समस्या देखिएको अवस्था छैन। तथापि हुम्ला जिल्लाको चाहिँ केही भागहरू अनि डोल्पा, त्यसपछि जाजरकोट, रुकुम अनि यस्ता खाले चाहिँ जुन दार्चुला अनि बझाङ जिल्लाका केही ठाउँहरूमा गत साल अलिकति समस्या परेर हामीहरूले हेलिकप्टर मार्फत पनि पठायौँ लकडाउनकै बेलामा पनि। अहिले चाहिँ त्यो स्थिति आउने सम्भावना चाहिँ एकदमै न्यून छ। किन भन्दाखेरि हामीले माथिल्लो भेगमा अथवा जहाँ चाहिँ हामीहरूको दुर्गम भनेर मानिएको छ ती ठाउँहरूमा हामीहरूले पर्याप्त मात्रामा मौजदात चाहिँ त्यहाँ राखेका छौँ। र सडक यातायातले नछोएको जिल्ला चाहिँ हाम्रो हुम्ला जिल्लाको सदरमुकाम मात्रै हो। अन्यत्र सडक यातायातहरू चाहिँ आंशिक रूपमा अथवा केही न केही रूपमा चाहिँ त्यहाँ चलेको हुनाले हाम्रो ढुवानी कार्यहरू अवरुद्ध भएको छैन। लकडाउनले पनि हामीलाई चाहिँ खास त्यस्तो असर चाहिँ नगर्ला अथवा चाहिँ त्यस्तो समस्या आउन सक्छ भनेर गत वर्षको चाहिँ एउटा लेसनले पनि हामीहरूले पहिले व्यवस्थापन गरेर राखेको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो खाद्यान्नको अभाव हुन चाहिँ सक्ने सम्भावना एकदमै न्यून छ। र चाहिँ हाम्रो तराईका चाहिँ सरप्लस एरियाहरूमा हामीहरूले स्ट्यान्ड बाई यो एउटा मात्रै समस्या होइन कि बाढी पहिरो पनि आउन सक्छ अथवा चाहिँ अरू यो पेन्डामिक पनि लम्बिन सक्छ भन्ने हिसाबले हामीहरूले नयाँ खाद्यान्न खरिद गर्ने र त्यहाँ स्टक पनि एकदम तमतयारी अवस्थामा राख्ने चाहिँ हाम्रो एकदम यो स्ट्राटेजिक अथवा रणनैतिक चाहिँ योजना चाहिँ हामीहरूले चाहिँ चालु गरेका छौँ।
अन्त्यमा जस्तो यो अब 78-79 को बजेट अनुसार जुन हामीले 20% छुट दिइरहेका छौँ नि, जुन खालको भिडभाडको गुनासो पनि छ, अब यो व्यक्तिले प्राप्त गर्नको लागि सम्पर्क गर्ने कतिपय ठाउँमा त दूरदराजमा जिल्लाहरूमा त कतिपयलाई थाहा नभएको पनि हुनसक्छ होइन, त्यो सूचना त्यहाँसम्म पुर्याउनको लागि सँगसँगै त्यो सूचनाहरू तपाईँहरूले कसैलाई आवश्यक छ है भनेर प्राप्त गर्नको लागि चाहिँ कहाँ सम्पर्क गर्ने?
अब यसमा त अब हामीहरूले तपाईँहरूकै सञ्चार माध्यम, आम सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन र चाहिँ हामीहरूले विभिन्न सामाजिक जालहरूमा पनि हामीहरूले निकै ठुलो प्रचार गरेका छौँ। अब स्थानीय प्रशासनबाट पनि यसको चाहिँ यो सूचनाहरू चाहिँ प्रसारण भएको अवस्था छ र अझै पनि चाहिँ अब त्यसमा कुनै त्यस्तो समस्या भयो भने हाम्रो चाहिँ वेबसाइटमा हाम्रा चाहिँ कार्यालयका सम्पूर्ण कार्यालयका नम्बरहरू छ अथवा चाहिँ हाम्रो प्रवक्ता पनि हुनुहुन्छ र हामी चाहिँ कार्यकारी प्रमुख, त्यसपछि नायब महाप्रबन्धक लगायत विभिन्न विभागका चाहिँ मान्छेहरूको नम्बर पनि छ र यसलाई चाहिँ हाम्रो वेबसाइटबाट पनि यसमा चाहिँ अझै पहुँच पुर्याउने समस्या के अरे यो चाहिँ जुन सूचनाको चाहिँ एउटा पहुँच पुग्ने अवस्था छ भने अब यो हामीहरूले विभिन्न दैनिक रूपमा चाहिँ आपूर्ति मन्त्रालयले पनि अब हाम्रो खाद्यान्न कहाँ कहाँ ठाउँमा चाहिँ मोहताज छ, कस्तो अवस्थामा छ भनेर त्यो सूचना पनि दैनिक अपडेट भएको छ। हाम्रो चाहिँ यो जुन वेबसाइटमा पनि हामीहरूले यसरी चाहिँ अपडेट गरेको अवस्था छ र खास गरी यो जुन आम सञ्चारका चाहिँ रेडियो, टेलिभिजन र तपाईँहरू जुन पत्रकार साथीहरूले यसलाई चाहिँ अझै अलि डिसिमिनेट अथवा चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने यो आम चाहिँ जनताको चाहिँ पहुँचमा यो सूचना पुग्थ्यो भन्ने मलाई चाहिँ एउटा विश्वास लागेको छ।
पक्कै पक्कै पनि यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रो कुरा राखिदिने मौका दिनुभएकोमा म खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्री मणिराज खनाल।
हस्, नमस्कार।
विशेष गरी 20% छुटमा नेपाल सरकारले 78-79 को बजेटमा जुन खालको व्यवस्था खाद्यान्न र दैनिक उपभोग्य वस्तु वितरणको व्यवस्था यो लकडाउनको समयमा र निषेधाज्ञाको समयमा आम नागरिकलाई सहुलियत दरमा उपलब्ध गराउने उद्देश्यले ल्याएको थियो, त्यसमा भिडभाड भएको गुनासो सँगसँगै अन्य जिज्ञासाहरू पनि थिए, त्यो सम्बोधन गर्ने प्रयत्न गरेका थियौँ। अर्को विषयवस्तु रहेको छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ।
कोभिड-19 को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू। कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115। कोरोना संक्रमितका लागि एम्बुलेन्स चाहिएमा 102। अक्सिजन आवश्यक परेमा सीसीएमसीको हटलाइन नम्बर 1154। शव व्यवस्थापनका लागि 1140। कोभिड-19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9851255834, 9851255837 र 9851255839मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सिर्जनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शकवृन्द, कतिपय ठाउँमा कोरोना भाइरसको सङ्क्रमण घट्दै गएको छ र त्यहाँका अन्य गतिविधिहरू सामान्य अवस्थामा फर्किँदै गएका छन्। त्यसै मध्येको एउटा महानगरपालिका हो वीरगञ्ज महानगरपालिका। र असार 1 गतेबाट भौतिक रूपमा नै विद्यालय सञ्चालन गर्नको लागि महानगरपालिकाको शिक्षा समितिको बैठकबाट निर्णय भइसकेको छ। र पछिल्लो कोरोनाको स्थिति के छ त? विद्यालय सञ्चालन गर्ने स्थिति बनिसकेको हो, त्यहाँ जोखिम छैन? अब सिमाना नाकाको अवस्था के छ? यो विविध विषयमा कुराकानी गर्दैछौँ। यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विद्यालय सञ्चालन गर्ने निर्णय गरिसक्नु भएको छ, अब जोखिम कम भएको हो वीरगञ्ज महानगरपालिकामा?
हो, वीरगञ्ज महानगरपालिकाको अवस्था के, पुरा पर्सा जिल्लाको अवस्था के छ भने 500 भन्दा कम हामीसँग सङ्क्रमितहरू भइसकेका छन्। दोस्रो कुरा, अब हामी कहाँ चाहिँ एक दिनमा चाहिँ कहिले 4वटा, कहिले 3वटा, कहिले 9वटा यसरी गरेर केसेसहरू निस्किराखेको अवस्था छ। अनि हाम्रो बोर्डर पनि एकदम अहिले मेन्टेनेन्स एकदम राम्रो छ। हामी एन्टिजेन परीक्षण गरेर मात्र पठाइरहेछौँ। सिटी भ्यालुहरू पनि मान्छेहरूको हाई भएको छ परीक्षण गर्दाखेरि। यो सबै इन्डिकेसन्स के देखाइरहेछ भने आउने समयमा हामी प्लान गर्दा हुन्छ भनेर।
हजुर।
वीरगञ्ज महानगरपालिकाले के प्लान गर्यो भने, किनभने कुनै पनि स्कुल चालु गर्नको लागि धेरै कुराहरू गर्नुपर्ने छ। पहिला पूर्व तयारी, जस्तो कि बच्चाहरूको रिजल्ट निस्केको छैन, त्यो रिजल्टको काम हामीलाई 1 गतेदेखि 7 गतेभित्र तयारी गर भनेर भनेका छौँ।
हजुर।
8 गतेदेखि लिएर 15 गतेसम्म भर्ना भनेर भनेका छौँ र 16 गते अनुवार चाहिँ 8 क्लासदेखि 12 क्लास मात्र अहिले क्लासेस सुरु गर्ने है भनेर तयारी अवस्थामा राख्नुहोस् भनेर भनेका छौँ।
हजुर। हजुर।
हामी त्यो 7 गतेसम्मको पोजिसन हेर्छौँ, त्यसपछिबाट त्यसको लागि हाम्रो क्लियरेन्स चाहिँ दिन्छौँ, चलाउनु छ कि चलाउनु छैन। तर पनि स्कुललाई रेडी गरेर राख्नको लागि हामी उनीहरूलाई जानकारी गराइसकेको छौँ सबै स्कुलहरूलाई।
हजुर।
योभन्दा अगाडि पनि त्यही समस्याहरू भएको थियो, हामी अलिकति ढिला चाहिँ निर्णय गऱ्यौँ। क्लास सुरु गर्नमै हामीले 10-15 दिन वेस्ट भयो।
हजुर।
त्यो वेस्ट चाहिँ अब नहोस् भनेर हामी पूर्व तयारीको कामहरू सुरु गरिसकेका छौँ।
अब यसमा चाहिँ भौतिक रूपमा नै हामीले असार 1 गतेबाट विद्यालय सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ मेयर साहब।
हजुर हजुर
अब यसमा जस्तो जोखिमहरू हुन सक्ने विद्यार्थीमा अब साना बालबालिकाको तेस्रो लहरको विषयहरू पनि भारतमा आइरहेका छन्, विकसित देशहरूमा होइन। अब नेपाल सरकारले यता स्वास्थ्य मन्त्रालय मार्फत अस्पतालमा 20% शय्या चाहिँ बालबालिकाको लागि छुट्याउने भन्ने विषयहरू पनि सँगसँगै त्यहाँ जोडिएर आएका छन्।
हजुर।
त्यसतर्फ चाहिँ कतिको सचेत र तपाईँहरूले तयारी गर्नुभएको छ?
अब यस्तो छ, म पहिला त नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु कि कमसेकम यो पालि पूर्व तयारी भन्ने एउटा वर्ड आएको छ, त्यो पनि बालबालिकाहरूको लागि हो।
हजुर।
तेस्रो वेभमा चाहिँ बालबालिकाहरूले पनि असर हुन सक्छ भन्ने कुरा आइसक्यो। बालबालिकाले दिने भ्याक्सिन अहिलेसम्म आएको पनि छैन।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीसँग हरेक मतलब हस्पिटलमा 20% बेड छुट्याएर बालबालिकाहरू लाग्न सक्यो भने राम्रो पनि हो। किनभने बालबालिकालाई चाहिने भेन्टिलेटर, आइसियु अर्कै किसिमले हुन्छ, व्यवस्थापन अर्कै किसिमले हुन्छ।
हो हो।
त्यही कारणले गर्दा नेपाल सरकारले व्यवस्थापन गरेको राम्रो हो। र वीरगञ्ज महानगरपालिका पनि अब भोलिका लागि थर्ड वेभ होस्, फोर्थ वेभ, सबैको लागि हामी तयारीका साथ बसेका छौँ। हामी आफ्नै आइसोलेसन केन्द्र 230 बेडको चलाएका छौँ, घर घरमा अक्सिजन दिएका छौँ, औषधि दिएका छौँ। महानगरपालिकाले गर्ने सम्पूर्ण कामहरू हामी गरिरहेछौँ।
हजुर।
र हामीहरू चाहिँ भोलिदेखि नै एन्टिजेन टेस्टिङको जुन काम छ, भेन्डर्सहरू, स्पेसली सपकिपर्सहरू, फलफुल बेच्ने, तरकारी बेच्नेहरूको हामी सुरुवात गर्दैछौँ, जसले गर्दा मास लेभलमा टेस्टिङ भइदियो भने आइसोलेसन गर्नुपर्ने सबैलाई हामी आइसोलेसन गर्न सक्छौँ र यसबाट एउटा कन्ट्रोल मेकानिजम इस्टाब्लिस गर्न सकिन्छ।
हजुर। हजुर।
पहिलाको सिकाइ अहिले काम आइरहेछ, आजको सिकाइ चाहिँ फेरि भोलिको नियन्त्रणमा काम आउँछ भनेर हामी विश्वास लिएरै नै कामहरू अगाडि बढाएका छौँ। र पहिलाभन्दा हाम्रो स्वास्थ्य फेसिलिटिजहरूदेखि लिएर हरेक कुराहरू राम्रो पनि भएको छ, राम्रो हुँदै गइरहेको अवस्थामा पनि छौँ हामीहरू।
अब यति बेला त्यहाँ अक्सिजनको अभाव, बेडको अभाव लगायतका विषयहरू जुन थिए केही समय अगाडि व्यापक रूपमा एक ताका त अब पर्सा जिल्ला नै एउटा हटस्पटको रूपमा थियो। यो समस्या चाहिँ अहिले छ कि छैन तपाईँको महानगरपालिकामा?
हजुर, छैन। अब यहाँ हेर्नु, सबै प्राइभेट हस्पिटलले पहिला चाहिँ मतलब उपचारमा थिए सङ्क्रमितहरूको, सबै प्राइभेट हस्पिटलले सङ्क्रमितको उपचार बन्द गरिसक्यो, किन हामीसँग मतलब सङ्क्रमित नै छैन त्यति मात्रामा।
ए हजुर। हजुर।
अनि एउटा अरू पनि बाबा हस्पिटल भनेर जुन नेसनल मेडिकलले चलाइरहेको थियो, ऊ पनि 5-7 दिनभित्रै बन्द गर्ने कुराहरू गरिरहेका छ। किन हामीसँग अब क्वान्टिटी पहिला 500 मान्छेहरू हस्पिटल बेसमा थिए भने अहिले 100 पनि छैनन्। यानि कि आउने 5-7 दिनभित्रमा त यो सङ्ख्या घटेर 5-10मा नै आइपुग्छ। र हाम्रो जो सङ्क्रमितहरू अहिले 500 एक्टिभ केसहरू छ, त्यो पनि घटेर 50-60मा आइपुग्छ त्यति बेलासम्म।
अब यो सिमानामा यहाँहरू त सिमानामा जोडिनु भएको छ। अब नेपालकै एउटा मुख्य केन्द्र अथवा मुख्य नाकाको रूपमा वीरगञ्ज रहेको छ होइन? त्यसले गर्दाखेरि त्यहाँबाट नेपाल प्रवेश गर्ने, अब त्यसमा सँगसँगै खाद्यान्नका कुराहरू भारतबाट नेपाल प्रवेश गर्ने विषयहरू पनि होलान्।
हजुर,
यो विषयमा चाहिँ तपाईँहरूको भूमिका कस्तो छ अहिले त्यहाँ?
होइन, हामी तिनटैवटा भन्सार नाकाहरूमा हाम्रा टोलीहरूले काम गरिराखेको अवस्था छ। अब हामी चेक जाँच गरेर मात्र भित्र आउन दिइराखेका छौँ। स्पेसली जहाँ चाहिँ प्यासेन्जर आइरहेछ इन्डियाबाट या विदेशबाट, उनीहरू आउन बेलामा हामीहरू चाहिँ उनीहरूको एन्टिजेन टेस्ट नै गर्छौँ।
जो पोजिटिभ केस आइरहेछ उनीहरूलाई सिधा हामीले होल्डिङ सेन्टर मार्फत चाहिँ सम्बन्धित जिल्ला या पालिकामा पठाइदिन्छौँ। बाँकीको हकमा उनीहरूलाई चाहिँ सुरक्षाका साथ हामी बाहिर पठाइरहेका छौँ। कुनै पनि हामीले यस्तो अहिले समस्या देखिएको छैन। अनि फेरि धेरै मान्छे आवत जावत पनि छैन, 100भन्दा कमी मान्छेहरू अहिले आइजाइरहेछ। तर त्यसको लागि हामीसँग पर्याप्त मात्रामा एन्टिजेन छ, हामी परीक्षण चाहिँ गरिरहेका छौँ।
अब मुख्य गरी अब तपाईँहरू बारम्बार दोस्रोचोटि पनि हटस्पटको रूपमा पर्सा जिल्ला परेको थियो होइन, प्रदेश नम्बर 2 भनौँ, अझै वीरगञ्ज नै, वीरगञ्ज महानगरपालिकै हटस्पटको रूपमा रहेको थियो।
हजुर,
तपाईँले यो बिचमा देख्नुभएको मुख्य चुनौती र यो न्यूनीकरण गर्नको लागि जुन खालको सफलता प्राप्त गर्नुभएको छ नि, यसमा चाहिँ के कारण मुख्य हुने रहेछ छोटकरीमा?
हेर्नुहोस्, कारण के छ भने हुन त हामीभन्दा पहिला नेपालगञ्जतिर बढी समस्या थियो र हामीका स्वाभाविक छ, किनभने यो नेपालको यस्तो बोर्डर छ जहाँ 60% भन्दा बढी आयात निर्यात हाम्रो 24 घन्टा चलिराखेको अवस्था रहन्छ। त्यो एउटा समस्या छ हामीसँग, चुनौती यही हाम्रो सबभन्दा ठुलो। दोस्रो कुरा के छ भने हामीसँग जुन व्यवस्थापनमा जुन कमी थियो पहिलाका, ती व्यवस्थापकीय कमीहरू धेरै कमी माने अप्ठ्यारो जुन चाहिँ थियो त्यो ठिक भएका छन्, अब त्यति समस्या छैन। हो, जब कम्युनिटीमा स्प्रेड हुन्छ त्यति बेला लकडाउन गर्नु अनिवार्य छ। अलिकति निर्णय लिँदाखेरि ढिलो भएको हो मात्र, तर अबदेखि हामीले चाहिँ लकडाउन गर्ने व्यवस्था गर्नै पर्छ टाइममा। र अर्को के छ, vaccination is the main solution. हामीहरू जति पैसा उपचारमा खर्च गरिरहेछौँ त्योभन्दा धेरै कम पैसामा चाहिँ भ्याक्सिनेसन गराउन सकिन्छ। नेपाल सरकारले आग्रह छ कि वीरगञ्जलाई प्राथमिकतामा राखेर, हुन त सबै राष्ट्रकै जनतालाई भ्याक्सिनेट गर्नुपर्छ, तर वीरगञ्ज किनभने आयात निर्यातको थलो भएको हुनाले यहाँनिर पहिला सबैलाई हामीले भ्याक्सिनेसन गर्नुपर्छ। स्पेसली हामीले जुन स्कुलहरू खोल्दैछौँ टिचर्सहरूलाई भ्याक्सिनेट गरेको छैनौँ। इभन हामी जुन भन्सारबाट आयात निर्यात भइरहेछ त्यहाँकै कर्मचारी, त्यहाँकै सबै सपोर्ट स्टाफहरूको अहिलेसम्म भ्याक्सिनेट भएको छैन। यी विषयलाई प्राथमिकतामा राखिदिनुको लागि मैले नेपाल सरकारसँग तपाईँको टिभी मार्फत आग्रह पनि गर्न चाहेँ।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी। विशेष गरी त्यहाँ असार 1 गतेबाट विद्यालय भौतिक रूपमा नै सञ्चालन गर्ने गरी महानगरपालिकाको शिक्षा समितिको बैठकबाट निर्णय भइसकेको स्थिति छ। त्यहाँ सङ्क्रमण दर न्यून भइसकेको स्थिति छ र केही समय अगाडि हटस्पटको रूपमा रहेको वीरगञ्ज पर्सा जिल्ला विशेष गरी त्यहाँ सङ्क्रमण न्यून हुँदै गर्दाखेरि अन्य नगरपालिका, स्थानीय तह र स्थानीय सरकारले पनि यो विषयमा चासो र यसबाट पाठ सिक्नुपर्ने देखिन्छ। र आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न खालका समस्याहरू हामीलाई आउने क्रम जारी छ। विशेष गरी वैदेशिक रोजगारबाट नेपाल फर्कन चाहने व्यक्तिहरूले पनि जिज्ञासा र गुनासाहरू पठाउनु भएको छ। हामी आगामी कार्यक्रममा ती विषयलाई पनि पक्कै सम्बोधन गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।